चाइल्ड नानी चाहिँ यसरी ठिक बारामा अनि भेना चाहिँ यसरी भारी बोकेर नजिक बिहे गऱ्यो भने यस्तो यस्तो सुख पाइन्छ कि भेना ससुराली आएर तामाङ जातको। ओ my God, एक गङ्गडा। ओ my God. उही हेर नि त्यहाँ धानको मुठामा कुल्चो कान्छी। आमा, तिमीले कहाँ काटेको रहने यसरी? यसरी काट्ने होइन नि त। ल, यो चाहिँ हाम्रो खेत। भन है है।
ढाडोको झटारो।
उही हेर नि त्यहाँ धानको मुठामा कुल्चो कान्छी। आमा, Hello everyone, welcome back to my YouTube channel.
कच्चा म कच्चा बोकौँ म कच्चा बोक्छु के बोक्यो भने बोक्छु के बोक्छु भने बोक्छु के।
लाग्छु अनि फेफुल्ला हजुरहरूले स्वागत छ मेरो भिडियोमा। आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ घामको सुरुवात भइसक्यो साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु त? घाँस काट्न होइन, म धान काट्न जाँदैछु। एउटा चाहिँ हेर्नु त फेरि हेलो भन, हेलो एभ्री वान भन। क्यामेरा देखाउनु बित्तिकै के भन्ने रे? ल यस्तो हेलो एभ्री वान भन्नु पनि दिन्छु दिदीले। हेलो एभ्री वान भन न, ल्याउ न रहन रहन गयो साथीहरू। आज चाहिँ हाम्रो धान काट्न लागेको, दिदीहरू पनि आउँदै हुनुहुन्छ अरे माथि, म जाँदैछु। यहाँ बहिनीहरूलाई अझै दसैँ र तिहार सकेको छैन। तपाईँ यस्तो घाममा किन आउनु भएको? घर जानु, घर जानु, पोल्दैन किन? डन यता हेर त, कस्तो राम्रो लुगा कसले किनिदिएको हो?
किन मम्मी भेट्नु।
ए बाबाले भेस्ट किन्नु भएको, मम्मीले कट्टु किनिदिनु भएको। ल ठिक छ। बाबाले चाहिँ विदेशबाट पैसा कमाएर पठाउनु भएको, अनि मम्मीले चाहिँ किनिदिनु भएको लुगाहरू, खानेकुराहरू सबै भन न, होइन त? होइन त? के खानुभएको त तपाईँले चाहिँ?
मासु
मासु? ए कति फटायो त, स्याउ खाएर मासु खायो भन्छ यार। यस्तो यस्तो गो बात गर्दा है। खेत पुग्नु लाग्यो अब,
स्याउ खाएर अनि मासु खाने।
हो र? कस्तो फटा छ यार। यहाँबाट हो बाटो, यहाँबाट हो बाटो। र एउटा लट्ठी बोक न, र एउटा लट्ठी यसो, एउटा लट्ठी यस्तो गर नि, यहाँ यस्तोहरू छ कि न एउटा
अनि दिनु नि त एउटा
यो त लडेर तिमीलाई लाग्ला नि फेरि। राम्रोसँग गर है, उता फर्क, उता उता उता
लड्यो भने
ठाडो नपुग हो। यस्तो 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 घोप्टो गर न, यस्तो घोप्टो, यसरी घोप्टो। यस्तो बाटो छ। र हामी चाहिँ खेतमा आइपुगिसक्यो। अहिले चाहिँ खेतमा आइपुगेर अनि हामी तैँले त कहाँ काटेको रहने यसरी?
यहाँनिर
यसरी काट्ने होइन नि त। ल यो चाहिँ हाम्रो खेत हो। अब चाहिँ हामी खेत काट्न लागेको।
अरे कहना क्या चाहते हो?
र हामी यहाँ खाजा पनि यहाँ ल्याइसक्यौँ हामीले चटपटे बनाउनको लागि। हाम्रो खेतालाहरू आइपुगिसक्यो यहाँनिर दुईजना विदेशीवालेहरू।
हाँसिया पार्टी गाइस।
के रे हँसिया पार्टी।
हाँसिया छ त
हामी चाहिँ भर्खर यति काट्यो, अब चाहिँ यति सबै सघाउनु पर्ने हुन्छ हामीले।
काम छैन, काम गर्न भन्दा त भ्लग बनाउँदै पैसा त आउन
10 सेकेन्डको भिडियो बनाएको कम त यिनीहरूलाई फेरि मोटु पोल्छ।
मुटु हो र म यहाँ मेरो बोकेर गरेको मुख पोल्यो।
अब चाहिँ हामी घाँस काट्छौँ, अब चाहिँ हामी घाँस काट्छौँ।
अरे कहना क्या चाहते हो?
गाइस यहाँ जुधिरह दिदी बहिनी। ओइ धान काट्न हिँड तिमीहरू दुईजना, गरिदिने हो भाइरल भयो। अब तिमीहरू अब भयो ल धान काट्न मान्छे अब धान रोपे जस्तो हिल खेल बसिरहेछ। भयो भयो कान्छी, अब यति बाँकी छ हाम्रो चाहिँ जमुना अनि कान्छी अनि बहिनी। ओइ हेर नि त्यहाँ धानको मुठामा कुल्चो कान्छी। आमा यिनीहरू त सब धान झाऱ्यो होला। उइ त्यो धानको माथि नकुल्ची बहिनी, त्यो माथि कुल्चिनु होइन नि, बालामा कुल्चिनु हुँदैन।
कौन है ये लोग?
कान्छीहरू बुद्धि के भएको तिमीलाई त थाहा नि त।
कहां से आते हैं ये?
यिनीहरू यो बच्चाहरू काम छैन। त्यो भेना त पानी जानुभएको थियो। यस्तो राम्रो भेना कहाँ पाइन्छ होला त? कहाँको पानी यो?
यो पानी तिरतिरी धाराको
ल पानी खानु पऱ्यो नि, भेना ल्याएको यस्तो मूल पानीबाट।
Glug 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 glug।
तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
लग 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 लग।
भेना भन्दा नि मिठो यार,
के भन्दा मिठो?
भेना भन्दा नि मिठो।
ओइ पक्र पछाडिबाट खिचौँ ल। ओइ जीवन सर, ओ गाइज यो हो नि त स्टेप।
न आन्टी पानी खानुहोस् न।
यो गाइज सबै हाम्रो
अब सक्ने सक्ने अवस्थामा छ गाइजहरू।
उयो यसको अनुहार चाहिँ चेन्ज हुँदैन त्यति हो। खै पक्ल परै पै लगाड्न अब ढाडोको झटारो।
यसरी काट्नु पर्छ कि घाँस घाँस घाँस। धान नि काट्यो, घाँस पनि ल्याए काट्यो। अब खाजा खाएर जानु लाग्यो हामीहरू। हिजो हाइकिङ गएको खुट्टा सब धुइरहेछ।
अहिले 500 राखेर आएको।
कपाल तान्नेले
पानी खाँदा त आनन्द हुनेछ।
जबरजस्त भइसक्यो। बुझा बुझा।
सकेपछि पो भिडियो सकेपछि पो।
कहाँ से आते हैं ये?
हाम्रो हाम्रो अनुहार
भाइ
कौन है ये लोग?
यहाँ पहाडमा
कहाँ से आते हैं ये?
सोल्टिनी दुईटा, सोल्टिनी के रे? सम्धि, मेरो सम्धिनीहरू।
साली कसको तिम्रो सोल्टिनी? सम्धिनीहरू त नि सम्धि सम्धिनी त हाम्रो पनि पर्छ कि उ त्यसमा।
ल है ल एकदम केटीहरू यिनीहरू गइसक्यो। भान्जी दुईटा, सोल्टिनी दुईटा, सोल्टिनी के रे? सम्धि, मेरो सम्धिनीहरू।
साली कसको तिम्रो सोल्टिनी? सम्धिनीहरू त नि सम्धि सम्धिनी त हाम्रो पनि पर्छ कि उ त्यसमा।
सानो नानी चाहिँ यसरी चिलपारामा अनि भेना चाहिँ यसरी भारी बोकेर नजिक बिहे गऱ्यो भने यस्तो यस्तो सुख पाइन्छ कि भेना ससुराली आएर तामाङ जातको।
चिलबारमा यो आइनो आइनो
ठिक छ। हेर्नु यहाँ दाउरा रहेछ यार भेना।
दाउराको कुरा छोड्न, साल नानी नै दह्रो रहेछ कि। मुटु त कति तर हो, भेनाको सँग गफ गर्दा त पक्रिँदैन, दह्रो मुटु नै
मेरो त उही छ, मोटै छ म, धेरै पातलो छैन ल प्लिज।
भैँसी जस्तो त छैन।
अहिले त मोटा छु म दसैँको र तिहारको मासुले। चलो है अरे
ए सरी,
मासु फेरि पा मेरो मागन अरे भेनाको नाम चाहिँ मेरो हो साथीहरू।
म त त्यो यति सोच्नु साथमा मान्छेले भारी बोकाउन लाग्छ हेर, केटाकेटी हो, नाना नानी हो, जो जो हेर्छ मेरो भ्युवर्सहरू
ओ तपाईँ पनि भ्युवर्स हो।
मेरै त हो नि। तिम्रो एकाउन्ट मेरो एकाउन्ट, तिम्रो घर मेरो घर, लु जा।
साली घर मेरो घर, मेरो घर साली घर,
तिम्रो बुढा मेरो बुढा भन्न नमिल्ने यहाँ।
आधी घरवाली भन्नु न अब।
आधीवाला त ठिक छ नि।
मेरो घर नि आधी हो, तपाईँको घर नि आधी नै भइसक्यो लगभग।
कसरी कस्तो आधी?
यहाँ चाहिँ हाम्रो ठुल्बा घर आइपुग्यो। हाम्रो बाटो चाहिँ यस्तो उकालो छ
ओ सेट, अझ क्यामेरा मुनि राख्न अनि अर्को देख्छ क्या, डाँडा देख्छ क्या होइन?
यसरी अर्को होइन, सिधै राख्दा पनि उकालो छ नि त।
देख्दैन यो त सम्मबाट देखिरहेको छ।
आया यसो सिधा राख्दा पनि देखिरहेको छ त, अनि सिधा राख्दा देखिरहेको त, सम्मबाट त्यस्तो देख्छ है सिधो सिधो।
देख्दैन क्या।
लट्ठी उ गरेर रोहन छिटो आउनु आउनु ल, हामी हिँड्दै गर्छु।
ऊ त्यहाँ मकैबारी मकैबारी
हिँड्न पनि नहुने ल, हिँडेन म। कति किलो ल्याउनु भयो त माछा?
माछा त भेटेन।
भेटेन? त्यो चाहिँ के त बोतलको?
बोतलको तिनवटा गिएर अनि सबै चाहिँ है।
अँ तिनटै केटा। अँ
शङ्खु
शङ्खु के हो शङ्खु भनेको? त्यस्तै नै हुन्छ।
हुन्छ।
ओ my God, A गङ्गडा, ओ my God. शेखरजी अँ लाला मार्बल। अँ हाम्रो चाहिँ ममको घर, हार मम्मीको आँसु घर।
अब ठाउँमै परेछ।
आज धान पनि काटियो,
ओ त्यहाँ कुकुर देखाउ, कुकुर ऊ कुकुर आयो।
दसैँ पनि सकियो। रोहनजी यता हेर्नुहोस् त सर्लक्क।
रोहनलाई चाहिँ दामी सुहाउँदो रहेछ क्या।
अबै रोहन त आमा।
रोहन यता हेर त, अब हेर्न
हाम्रो भाउजू भेना, हाम्रो भरिया दाई, भरिया भेना कति काम गर्नुहुन्छ।
कति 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 पेलाएको होला, कति पेलाएको होला। जहिले भरियै भनेर चिनाउने भयो यार। भोलि पर्सि मान्छेहरूले पनि तिम्रो त्यो भरिया भेना खै त, भरिया भेना भन्ला नि।
तर मैले त यस्तै हो
भ्यू चाहिँ त राम्रो आउँदो रहेछ।
है।
ए भ्यू रे भ्यू।
हाम्रो भरिया भेना चाहिँ उहाँ हुनुहुन्छ टक्क लगाएर।
अझै पनि भरिया भने आज औँसी उठ्ने एकचोटि बोक्ने मान्छेले त्यस्तो नभन्ने यार।
भरिया त हो नि।
छ्याट, अरू बेला त चिलमा हिँड्ने मान्छेलाई यार
औँसी पनि आज त साल नानी लटरमेश्वर गएर बोक्न सकेन नि त, त्यही भएर बोक्न लागेको होइन भेना, आफैले बुझेर बोकेको।
साल नानी बोक्ने भनेको मानेन पो, त्यही भएर यी घाँस बोकेर हिँड्दाको
ए लास्टमा कुरा अर्कै गर्छ यार।
कुरा यस्तै त हो नि के।
होइन बिहारे सालीलाई गाह्रो भयो भनेर बोक्नु भएको भेनाले, तर के होइन
त्यही त भने त नि, सालीलाई गाह्रो भएर साली नै बोक्ने भनेको
नमिलेर मात्र हो होइन त।
नबसेर मात्र हो। जानु
हो त रोहन, हो त। तिहार के पनि सकिनु लाग्यो, यति मात्रै रहेछ। यहाँदेखि यहाँसम्म थियो तेरो।
आधी दिन लाग्यो कि हामी कति घन्टा, 4-5 घन्टा बढी लाग्यो होला।
खाना खानुभयो हजुर? खाना खानुभयो? खाना खानुभयो?
लाग्छ नि यो टाइम।
खानुभयो? यहाँ हाम्रो केटीहरू। ओइ तिमीहरू चिल छ होइन?
सोचै जतिखेर नि भिडियो के गफ ठोक्यो भन्नु भिडियो नगरेको है। अब गफ सिद्धिसी हाम्रो यति हो इन्जिन।
मुस्नु
यहाँ के अरे सासू र
मुस्नु मुसेको
तपाईँले मुस्नु भयो?
ज्वाइँको गफ चल्दैछ।
मुसेको काटेको, खोर्सानी काटेको
ए, त्यो डल्ले खुर्सानी लग्यो होला।
कम कम मजा आएन।
उयो ल्यायो त, के अरे प्याजहरू लग्यो त?
चिसो प्याज ल्याएर रहेछ, प्याज आलु खोर्सानी।
ए, काँक्रो काँक्रो आलु, कसले काँक्रो आलु हालेपछि एकदम मिठो लाग्छ फेरि।
काँक्रो।
हाम्रो सोफिया चाहिँ आज फर्स्ट टाइम खाजा बनाइदिनु लाग्दैछ हामीलाई। अनि त्यो मस्त लगाएर बनाउँदैछ ऊ। धेरै नआयो ममालाई पनि अहिले।
के
सरी, साउनीले फेरि यहाँ पैसा माग्छ ल। पैसा पैसा पैसा
त्यो पैसा पैसा
पैसा निकाल्नु है।
पैसा
त्यो पैसा छिटो म दिँदैन। पैसा भने थाहा बाबा बन्दा हो बन्दा।
पैसा छैन।
भोलि पर्सि दिउँला नि,
दिनु ल,
नै मलाई थाहा छैन, नै मलाई
खान्न म कमाएको
थाहा छैन।
थाहा छैन,
ल दिनु, दुईवटा दिनु, एउटा
नै छैन, थाहा छैन।
ए साँच्ची दुईवटाको मुल लासो म
छु। कता
है नआएको त अब
पैसा त मान्छेले नि ल ल पानी
कता हान्छु त? अर्को हिबिरले
दिदी भाइले मागेर खान्छ, दिदीलाई पनि दे, आधी गरेर खाने हो कि।
सोफी खाइ आलु है, आलु है।
ए
के हुन्छ ल?
तिमीलाई 20 रुपियाँ।
थङ्गिन आमन मरो तल जा। आइन दही बिन्दा दही बिन्दा 20 रुपियाँ।
निलमा निलमा
ल छिटो छिटो यार, के यो बार नमाउने एकदम के म त रानी पुगाइ एकदम नागा ठिक ल ठिक।
अनि ओ सरी खालि मारा
तपाईँहरूले कोही
उजो आरबा फेरि ओइ कान्छी दिप्पा आरबा खान्छ म।
के दाइदिन्छु आमा के। आया मेरो खुट्टा धेरै मर्न लागिसक्यो। हाम्रो कान्छी फुपूको घरमा आएर म चाहिँ टक्क लगाएर यहाँनिर यो बच्चाहरू चाहिँ पसल देख्नु खानै भन्नुहुन्छ, खानै दिनु परिहाल्यो। सो साथीहरू, म चाहिँ यहाँनिर कुखुरा लान कुर्दैछु। आज कुखुरा काट्ने घरमा गर्नुहोस् न साउनी। अहिले फुपू चाहिँ त्यहाँ।
यहाँ सानो रक्सी भएको देखाएन, रक्सी भएको देखाएन।
अह म भरिदिन्छु, छिटो गर्नुहोस् न यार,
अनि पिठो खानु थालेपछि यहाँ सुसु गरेर
अलि छिटो गर्नु नि त, अलि छिटो गर्नु न।
के मिठो भयो सरस्वती।
हजुर सल सल सरस्वती पनि त ल भयो। ल फुपू, तपाईँको तिहार कस्तो भयो फुपू?
चेस गरौँ भनेर के हो?
तिहार कस्तो भयो?
हल्का फुल्का रमाइलो।
हो अनि एउटा गीत जान्छ होला नि त,
कस्तो गीत जान्छ नानी?
जस्तो भए पनि गाइदिनु।
गाइदिउँ?
तपाईँ गाउने मान्छे हो, गाइने हो।
नै नै मलाई लाल लाग्छ,
अबै नाटक यति ल मलाई कि।
नै मलाई लाल लाग्छ। सोधलो टिका
ल ल के बना भन्नु ल।
मलाई गीत गाउनलाई लाज लाग्छ कि अलिअलि पिए झुम्बा लाज लाग्छ कि।
लाज लाग्छ रे अनि।
ताजोलाई छोडिदिएँ।
ताना ल गीत गाउने रे कि गीत गाउने?
ए लुले छुरो। कस्तो गीत गाउने के? मलाई नै लाज लाग्छ बाङ्गुरम।
ए हो गीत?
होइन भने छ अर्को छ।
ए अर्को छ र भन्नु नि त।
छैन तिन छैन तिमी बिना जीवनमा कोही
औ चुथेन निमुल फेरि
छैन। ओइ झार दियो त।
छैन क्या हो।
लायो ए खायो खा लायो लायो मोहनी लायो अक्कालेको चङथेबले
लायो लायो मोहनी लायो जिम्दा केन
जाँड खायो।
जाँटायो। अरे अरे निजी निजी रक्सी खायो।
जाँड होइन रक्सी हो, रक्सी चाहिँ होला फुपू।
हेर्नुहोस् गाइस, म खाँदा पनि यस्तै हो, नखाँदा पनि
लुज्या
यस
यस्तै हो। लु कसले के गर्छ?
गाइस
7 दिन भात खाँदिनँ म रक्सी खाएपछि त। लु जा।
लुज्या
लुजा हाने भनिदियो है केटीले। यति मात्र हो भयो अब।
7 दिन भात खाँदै गीत आउँदैन नि, के गर्ने?
ताना बा।
ए गिलास नि सरी थान मैले एक गिलास राम्रो त ल ल। म खान्छु, म हिँड्छु,
काम पनि गर्छु मर्ने गरी,
काम पनि मर्नेसम्म गर्छु, मर्ने गरी खान्छु।
रक्सी पनि मर्ने गरी खान्छु।
दिनमा 12 लिटर दुध आउँछ, त्यो बेचेर खाँदैछु।
अँ के को
तर त्यसको पैसा चाहिँ मैले लिएको छैन है।
भैँसी के गाईको हो? बाबु भैँसी के गाईको? गाई
तजी तजी दराम थुङ्गिन जानु।
हो ल बाई गाइस गरिदिनु न।
बाई बाई, म गएँ।
बाई गाइस। ठिक छ।
ओके।
ए यसपालि टिका लाउनु जानु भएन फुपू?
हाम्रो टिका छैन नि, बल्खलाको मात्रै छ।
छैन। तपाईँहरू के भएको र?
हाम्रो बाउ बितेको
दुःख कहिले?
45 रुम है अनि अनि दाजुभाइले पनि लगाएन, म गएन कि।
ए ए ए जानुहुन्छ है?
न्युबङ दिवा न्युबङ न्युबङ मेरो गिलास सारी थान गेलो।
कहाँ रे माइत? अँ
मेरो माइत यसो उजुला ठिक्क।
अँ छिटो अँ जल्दी जल्दी गर।
मेरो माइत उजुरी दोलखरी हेर्नुहोस् है, म भन्दैछु।
अँ अँ म सुन्दैछु।
अनि मेरो फेदाको खेतमा 300 मुरी धान लाग्यो।
लाग्यो रक्सी अलिक गनायो। तर त के छैन।
हाम्रो त फेदाको गाउँमा 300 मुरी धान फल्छ।
अँ धान फल्छ।
अनि चार गन्जी त्यही भन्दा है छुमु लेजी भयो
छ्याबाट जाबले
मिजेन थियो भयो छुम्मु सुम्मु छ होला या। हाम्रो त दोलखा हो।
छुमु भनेको चाहिँ मुख हो फुपूको है।
वाह, तपाईँहरूको मुख होला, मेरो त होइन। ओए ल चिन्यो, हाम्रो त फेदाको गाउँमा दोलखा मेरो ए माइती दोलखा, यहाँ घटे दमारेमा घर मेरो ठ्याक्क जो फेदाला माइली खोला कामीला जामे ल।
ल भयो यतिको हो ल। अँ माइत अँ घर। ल
म त कामी छोरी छ फेरि।
हो र
अँ मेरो बाउै कामी, बाउको नाम चाहिँ कामी।
खर्चै घलान
थर्दै गला ढिसिङ ढिसिङ रिस उठ्यो भने हानिदिन्छु ढिसिङ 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 रिस उठ्यो भने हानिदिन्छु ढिसिङ ढिसिङ।
घिसिङ घिसिङ ओइ ल अघि जस्तो खेल न, सेकी सेकी खेल न अघि कस्तो खेल। अबै डान्स। ल
Scissor, paper, up, scissor, paper, up, scissor, paper, up.
रहनलाई जित्यो, रहन जित्यो।
I am going to the body,
दाइ जाई बाउलाई दिएन
के लाग्यो दाइ? माया लाग्छ तपाईँले दाइको? आइया छिटो आउनु फुपू, छिटो आउनु, राति भइसक्यो। ल छिटो आउनु। ए अँ अँ
कश्मीर जा में भर के यहाँ
अँ
जो होगा।
अँ नभन है है खाना बनाउनु भइसक्यो यहाँ।
बाउ त यहीँ रहेछ।
बाउ त यहीँ त हो नि, लिन आउनु भयो नि राति भएर।
ल छिटो
ल ल जाऊँ।
अहिले त्यहाँ केही भयो भने
लड्छ आमा,
आउने है
लड्छ गोरु। ल ल जाउँ। स्याप ज्याप थिए बा, आएको थिए बा स्याप सल्जी।
यो जतिखेर
हामी आइहाल्छौँ नि त।
ए यिनीहरूलाई फेरि मौज छ यिनीहरूलाई।
हाम्रो चाहिँ अहिले बाटोमा एउटा लाइट हाम्रो फुपू कुखुरा बोकेर यस्तो हालतमा आइपुग्नै भयो। दाइ ल मैले दाइ पनि बोकेर आएँ साथीहरू। जाउँ फुपूभित्र
कुखुरा बोक्नु पर्ने कि नपर्ने?
बसिहाल्यो नि अब यहाँ आएपछि त।
यहीँ बसिरहन्छ खेला कहाँ गिब्लो वा खानाङ झोङ
अँ बसिरहन्छ। अलि माथि गर्नु न यार,
चुचाइ लौ।
अलि माथि गर्नु भनेको क्या। खै यता होला यता। अँ ल।